सबैका लागि नेपाली सर्ट स्टोरी च्यानल।
कृपया भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
एक समयको कुरा हो, एक सुन्दर र विशाल जंगल थियो। यो जंगल पृथ्वीका सबैभन्दा पुराना र रहस्यमय जंगलमध्ये एक थियो। त्यहाँ विभिन्न प्रकारका जनावरहरू बस्थे, ससाना टिट्टीहरू, बलियो बाघहरू, चपल मैनबोकाहरू र शान्त र गम्भीर हाँसहरू। यो जंगल एक प्रकारको स्वर्ग थियो, जहाँ सबै जनावरहरू प्राकृतिक शान्तिमा बाँच्दै थिए। तर जब गर्मीको मौसम सुरु भयो, तब आकाशमा सूर्यको आगोले सबैलाई तन्नेरी बनाइदिएको थियो। तर गर्मीको तातो घाम मात्र एउटा समस्या थिएन, पानीको अभाव र वनस्पतिको सुकाई पनि एक ठूलो चुनौती बन्यो। जंगलका जनावरहरू सबै पानी खोज्न निस्के। त्यसै क्रममा एउटा काग, जसको नाम कोशी थियो, पानी खोज्न निस्क्यो। कोशी आफ्नो रंगीन पंखसँग सबैभन्दा सुन्दर कागको रूपमा चिनिन्थ्यो, तर आज उसलाई आफ्ना रंगीन पंखको भन्दा पानीको धेरै जरुरत थियो। कोशी झोलाको पहाड र झारपातको माध्यमबाट अघि बढ्दै थियो। उसको गला सुक्खा थियो र टाउको भारी। जब त्यो निकै थाकेको थियो, तब उसको आँखामा केही अँगालोको दृश्य पर्यो। त्यो सानो नदी जस्तो देखिन्थ्यो, जसको पानी पहाडबाट गइरहेको थियो। कोशी खुसीसाथ दौडेर त्यसको नजिक पुग्यो। तर जब उसले पानीको सतहमा हेरेर एक दृष्टि ताक्यो, उसले पत्ता लगायो कि त्यो नदी सुकेको थियो। केवल सानो पानीको पोखरी मात्र बाँकी थियो। कोशीले तलपट्टि नजिकै खनिएको माटोको एउटा गाग्री देख्यो। गाग्रीले उसलाई आशा दिए जस्तो लाग्यो। तर यसपटक समस्या अर्कै थियो। गाग्रीको पानी तलको पाटोमा मात्र थियो, जहाँ कोशीको जिब्रो पनि पुग्न सक्दैनथ्यो। कोशीको माथि जाँदै गर्दा उसको मनमा अचम्मको विचार आयो। तपाईले चाहेको कुरा प्राप्त गर्नका लागि हिम्मत र बुद्धिको आवश्यकता हुन्छ, कोशी आफैलाई सम्झायो। उसले गाग्रीको वरिपरि साना साना ढुङ्गा देखे र उनीहरूको उपयोग गर्ने निर्णय गर्यो। कागको दिमाग ठूलो थियो र उसलाई थाहा थियो कि यसो गर्दा पानी माथि आउन सक्छ। कोशीले पहिलो पटक एक सानो ढुङ्गा उठायो र गाग्रीमा हाल्न थाल्यो। त्यसपछि अर्को, अर्को र अर्को। एक पटक, दुई पटक, तीन पटक। कोशी निरन्तर रूपमा ढुङ्गाहरू गाग्रीमा हाल्दै जान्थ्यो। उसको परिश्रम र विश्वासले आखिरकार काम गर्न थाल्यो। पानीको सतह तलबाट माथि आउन थाल्यो। कोशी खुसी थियो, तर त्यो खुसी भने अस्थायी थिएन। उसलाई थाहा थियो कि पानी माथिसम्म ल्याउनलाई अझै धेरै ढुङ्गा थप्नु पर्नेछ। जंगलका अन्य जनावरहरू जस्तै गधा, बाघ र हाँसहरूले कोशीको प्रयासलाई देखेर छक्क परे। उनीहरूले सोचे कि उनीहरूले पनि ढुङ्गा टिपेर गाग्रीमा हाल्नेछन्, तर उनीहरूको आकारको कारण उनीहरूले ढुङ्गा ल्याउन सक्दैनथे। कोशीको सूक्ष्मता र ध्यानमा केही थियो जुन अरू जनावरहरूको पहुँचभन्दा बाहिर थियो। कोशी अब ढुङ्गाहरू थुप्रिएको टाढा गाग्रीको छेउमा बसेर सोच्दै थियो। अन्य जनावरहरूले पनि ध्यान दिए र उसको सफलता देखेर चकित भए। कोशी, तिमी साँच्चीकै अद्भुत हौ, बाघले भयो। तिमीले हामीलाई देखायौ कि धैर्य र बुद्धि एक अर्कासँग जोडिएर केही असम्भवको सम्भव बनाउन सकिन्छ। कोशीले भने, तिमीहरू सबैलाई थाहा छैन, यो केवल मेरी आफ्नै तपस्या होइन, बरु हामी सबैको हो। हामी सबैको सामूहिक प्रयासले यहाँ पानी आएको छ। यो संवादसँगै काग र जंगलका अन्य जनावरहरूको बीचमा एक नयाँ मित्रता निर्माण भयो। कोशी आफूलाई अझ सशक्त महसुस गर्न थाल्यो। उसको हृदयमा नयाँ आशा र विश्वास जागेको थियो। गर्मीको समयमा पानीको अभाव सबैको लागि चुनौती बन्यो। जस्तै जस्तै समय बित्दै गयो, जंगलका अन्य जनावरहरूले पनि कोशीको प्रयासबाट धेरै कुरा सिक्न थाले। अब जंगलमा अन्य साथीहरूले पनि पानीको समस्यामा बुद्धि र धैर्यका साथ समाधान खोज्न थालिसकेका थिए। केही समयपछि कोशी र उसका मित्रहरूले एक नयाँ योजना बनाउने निर्णय गरे। उनीहरूले जंगलभरि पानीका स्रोतहरूको खोजी गर्ने र नयाँ ठाउँमा पानीको थाहा दिने निर्णय गरे। यसरी कोशी र उसका साथीहरू सबैको मिलेर जंगललाई पानीको सन्देश ल्याउन सफल भए। कोशी र उसको मित्रहरूको साझा प्रयासले जंगललाई नयाँ जीवन दिन सफल भयो। अब जंगलका जनावरहरू एकजुट भएर आफ्नो वातावरणको समस्याहरूलाई बुद्धिका साथ समाधान गर्दै अघि बढ्न थाले।
कोशी, जसले एक समय आफूलाई एक्लो र थाकेको महसुस गरेको थियो, आज आफैमा परिवर्तन ल्याइरहेको थियो। उसले सिक्यो कि सबै कुरा मिलेर मात्र सकिन्छ। एक्लो भएर केही गर्नुभन्दा सहयोग र सामूहिक प्रयासले असम्भवलाई पनि सम्भव बनाइन्छ।